इन्टरनेसनल डायरीका साथमा म शर्मिला। इन्टरनेसनल डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक बसिरहेको छ। यस्तै दलहरूले चुनावी घोषणापत्र निर्माणका लागि छलफल समेत तीव्र बनाएका हुन्। मंसिर 10 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले दलहरूलाई आज निर्वाचन चिन्ह प्रदान गर्दैछ। आयोगले आज अपराह्न 3 देखि 6 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। थाइल्याण्डका राजा भूमिबोलको भोलि हुने अन्त्येष्टिका लागि राजधानी ब्याङ्ककमा हजारौं सर्वसाधारण जम्मा भएका छन्। मुख्य समाचार हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। थाइल्याण्डका राजा भूमिबोल अतुल्यादेजको अन्त्येष्टिका लागि ठूलो संख्यामा सर्वसाधारण राजधानीको ब्याङ्कक जम्मा भएका छन्। गत वर्ष अक्टोबरमा 88 वर्षको उमेरमा निधन भएका राजा भूमिबोलको भोलि दाह संस्कार गरिनेछ। आधुनिक थाइल्याण्ड स्थापनाका निम्ति योगदान पुर्याएको भन्दै सर्वसाधारणले राजा भूमिबोलको सम्मान गर्ने गर्दछन्। विभिन्न सरकारका क्रममा भएका राजनैतिक उतार चढाव, विभिन्न कुका क्रममा राजाको भूमिकाको प्रशंसा गरिन्छ। 2,50,000 भन्दा बढी सर्वसाधारणले बौद्ध धर्म अनुसार हुने अन्तिम संस्कार कार्यक्रममा सहभागिता जनाउनेछन्। राजा भूमिबोललाई उहाँका छोरा राजा महाभजिरालङ्कर्णले दागबत्ती दिनुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विभिन्न 40 देशका राजपरिवार र उच्चस्तरीय व्यक्तिले समारोहमा राजा भूमिबोलप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम रहेको छ। इराकको कुर्दिस्तान सरकारले स्वतन्त्र हुने निर्णय रद्द गरेको छ। जनमत संग्रह मार्फत स्वतन्त्र हुने निर्णय गरेको कुर्दिसले सो निर्णय राजधानी बगदादमा वार्ता भइरहेकोले हाललाई रद्द गरेको बीबीसीले उल्लेख गरेको छ। इराकी सरकारले थप हिंसा हुन नदिन युद्धविरामको प्रस्ताव गरेको थियो। निरन्तरको युद्धले दुवै पक्षको जित सम्भव नभएकाले देशलाई फाइदा नहुने इराकी सरकारले जनाएको छ। गत हप्ता इराकी सुरक्षा फौजले कुर्दिस नियन्त्रित तेल उद्योग रहेको किर्कुक शहर आफ्नो कब्जामा लिएपछि युद्ध चर्किएको हो। कुर्दिसले स्वतन्त्रताका लागि दिएको मतलाई अवैध भन्दै सरकारी इराकी सेना सरकारले संकट समाधान गर्न वार्ता गर्नुपर्ने बताउँदै आएका छन्। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि इन्टरनेसनल डायरीमा अब बाँकी प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामा र विदेश मन्त्री हिलरी क्लिन्टन बीच आदान प्रदान भएका इमेलबारे छानबिन गरिनु भएको छ। युरेनियम सम्झौताका बारेमा ओबामा र क्लिन्टन बीच भएको कुराकानीको रिपब्लिकन पार्टीका सांसदले छानबिन हुनुपर्ने माग गरेका थिए। अमेरिकामा आयात हुने 20% युरेनियमको जिम्मा रुसलाई दिने निर्णयबारे छानबिनका लागि समिति समेत गठन गरिएको छ। पूर्व विदेश मन्त्री क्लिन्टनको इमेलबारे थप छानबिन गर्नु नपर्ने एफबीआईको निर्णयबारे पनि दुई सदस्यीय समिति बनाइएको छ। यद्यपि डेमोक्रेटिक सांसदले विभाजनको संकेत गरेको बीबीसीले उल्लेख गरेको छ। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी यहीँ सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।